यो घरबारीको च्याउ हो, यसलाई कसरी बनाइन्छ हेरौँ। एउटा भाँडामा पानी लिने यसरी, अनि यो च्याउलाई चाहिँ यो पानीमा हाल्ने, यसलाई उमाल्नुपर्छ। यो चाहिँ यहाँ काटेर गोलभेडा अनि आलु हाल्ने अनि यहाँ खोर्सानी पनि हाल्ने तयारी गरिसकेँ। यो भिडियो फुल हेर्नु होला। मैले यहाँ कराई बसालिसकेँ, अब ग्यास बाल्दैछु। हेर्नुहोस्, तेल तातिसक्यो, अब जिरा हालिदिनुहोस्। त्यसपछि यसमा यो अदुवा हालिदिनुहोस्। अब लसुन छ भने लसुन हाल्नुपर्छ, लसुन मैले हालिनँ, अब प्याज पनि हालिनँ, मैले प्याज खान्न त्यो कारणले गर्दा। त्यसपछि यसमा यो आलु पनि हालिदिनुहोस्, आलु हाल्नु। यहाँ चाहिँ च्याउ उम्लिसक्यो, तयारी भयो। च्याउ उमाल्नुपर्छ पहिला। आलु फ्राई हुँदैछ, यसमा अब यो खोर्सानी हालिदिनुहोस्, यो बेसार हालिदिनुहोस्। यो खोर्सानी भयो, यसमा टमाटर हालिदिनुहोस्, टमाटर हालेर भुट्नुहोस्। अब म प्याज खान्न, त्यही भएर प्याज हालिनँ। त्यसमा अब धुलो खोर्सानी हाल्नुहोस् यति। अनि नुन कति खानुहुन्छ, नुन स्वाद अनुसार यसरी हाल्नुहोस्। अनि मसला कति खानुहुन्छ, यसरी मसला स्वाद अनुसार यसरी हाल्नुहोस्, हाल्दै जानु। अब यो तयारी भइसक्यो। यहाँ अब यो च्याउ हालिदिनुहोस्, च्याउ हालेर चलो। यो भान्साको मैले आज तपाईँलाई देखाएँ, यो चाहिँ च्याउ बनाउने तरिका त तयार भयो। अब आफ्नो।